फोनमा हिलो फोन गरेको फोनमा हिलो छक्क पऱ्यो म।
फोनबाटै पनि मान्छे डराउने।
ए म कोरोना फोनमा त सरेन, डराउँछ। हामी प्रहरी भनेको चिज अरूलाई सहयोग गर्ने हो। हामी प्रहरीमा जाहेर खाँदाखेरि, पुलिसमा जाँदाखेरि अरूलाई बचाएर आफू मर्न पनि तयार भने हामी हौँ। म अरूलाई कोरोनाबाट बचाउने काम गर्छु, मलाई लागोस्, म पैसा नलिकन म काम गर्छु। मेरो चाहिँ हाँसो किन भन्नु, म ट्राफिक पुलिस बस्दाखेरि म प्रहरी मेरो सरकारी यताबाट मेरो पेन्सन आउँछ सर।
अरू जोगाउन आफू डुब्नेहरू, जगतलाई जीवन भर्न आफै अघि सर्नेहरू, अरूको मुहारको हाँसो नझरोस् भनेर आफ्नै ऊर्जा अरूमा भर्नेहरू। सलाम। दुःखका बखत आशा बनेर उभिने तिमीलाई आधा धड्कन बनेर पुरा दिल धड्काउनेहरू। लोकदृष्टि– फ्रन्टलाइनर्स।
मानव जातिको इतिहास हेर्ने हो भने इतिहासमा ठुला ठुला युद्धहरू भए, युद्धमा थुप्रो जनधनको क्षति भयो। युद्धको क्रम चल्दै गर्दाखेरि मानिसहरूले अत्याधुनिक हात हतियारहरू पनि निर्माण गरे, जसको कारणले गर्दाखेरि विश्व नै केही समयमै ध्वस्त हुन पनि सक्छ। त्यस्ता त्यस्ता हतियारहरूको आविष्कार भए। मान्छेले आफूलाई सर्वशक्तिशाली प्राणी भनेर भन्दै गर्दा आज मान्छे एउटा कीटाणुसँगको युद्धमा हारिरहेको छ। कीटाणुसँगको युद्धमा मान्छेहरू हारिराख्दाखेरि थुप्रो मान्छेहरू घरैमा थुनिएर बस्नु परेको अवस्थामा पनि कोही यस्ता व्यक्तिहरू हुनुहुन्छ जो आफ्नो ज्यानको बाजी लगाएर फ्रन्ट लाइनर बनेर जनताको सेवामा खटिराख्नु भएको छ। उहाँहरू जस्तै फ्रन्ट लाइनरको सम्मानको लागि लोकपथले ल्याएको यस कार्यक्रम लोकदृष्टि– फ्रन्टलाइनर्समा हजुरहरूलाई मेरो नमस्कार। र आज मसँग एउटा यस्तो विशेष व्यक्ति हुनुहुन्छ, तपाईँहरूले थम्बनेलमा पनि हेरेर थाहा पाइसक्नुभयो होला, साँच्चीकै नै उहाँ सेवामा खटिराख्नुहुन्छ। उहाँलाई बिदा भनेको के हो थाहै छैन। कुन दिन शनिबार, कुन दिन दसैँ, कुन दिन तिहार, उहाँलाई केही मतलब छैन। हरेक समय दिन रात घाम पानी नभनिकन साँच्चीकै नै त्यसै गरी फिल्डमा खटेर काम गर्ने एउटा यस्ता विशेष व्यक्ति आज हामीसँग हुनुहुन्छ। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो, नाम पनि छ, सस्पेन्सै भएन। स्वागत छ सितारामजी हजुरलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
म कन्फ्युज भयो कि यहाँ माहौलै साँच्चीकै यस्तो भयो कि जहाँ जाम त्यहाँ सिताराम भन्छन् होइन, तर यहाँ त जामै देख्दिनँ मैले।
यो हाम्रो ललितपुर महानगरपालिकाको गार्डन हो, एकदम राम्रो छ।
हजुर
यसले गर्दाखेरि म सडकमा पनि अहिले ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख भएर काम गरेको छु।
हजुर
यसमा हाम्रो ललितपुर नगर प्रहरी नगर प्रमुख चिरबाबु महर्जनज्यूबाट मलाई बोलाउनु भयो।
हजुर
म पहिला ट्राफिकमा थिएँ, ट्राफिक पुलिसमा 29 वर्ष काम गरेँ।
हजुर हजुर
त्यसले त्यो बेला पनि जामै जाम देखेँ मैले, तपाईँ भन्नुभयो जस्तै हो, जाम जहाँ जहाँ छ त्यहाँ त्यहाँ जाम खोल्नलाई हामी अग्रसर भएँ।
हजुर
त्यो बेलाको याद आउँछ मलाई ट्राफिकमा बस्दाखेरिका। अनि जब ट्राफिक पुलिसमा मैले यो सिटी बाटोमा बसेर सिटी बजाउँछु म, अनि कति मान्छेहरूले त कति सिटी बजाएको भन्छ, तर उहाँले बुझ्नु भएन कि यो सिटीले गर्दाखेरि कति चाँडै घर पुगेको छ मान्छे, कति चाँडो दुर्घटनाबाट बचेको थाहा भएन उहाँहरूले। यसले गर्दा स्पिड हाँकेको मान्छेलाई हामी सिटी बजाउँदाखेरि रोक्ने काम गर्छौँ भने, बाटो जताभावी बाटो काट्ने मान्छेलाई रोकेर एकछिन पक्राउने सिटी बजाउँछौँ हामी।
हजुर
यसले गर्दा प्रहरीको सिटी भएपछि हामीले लठीचार्ज गोली हाने भएर आउँछ भने यो ट्राफिक प्रहरीको सिटी ले गर्दा ज्यान बचाउने काम यसले गर्छ। त्यस कारण ट्राफिक पुलिसमा तपाईँ जुन जामको कुरा हो, ट्राफिक पुलिसमा म बसेर अहिले म ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखमा मलाई नियुक्त गर्नुभएको छ। यहाँ ललितपुर महानगरपालिकाका यसका मुख्य चिरबाबु महर्जनज्यू हुनुहुन्छ, जहाँ मेयरज्यूले उहाँले बोलाएर यो नगर प्रहरीलाई अलिकति नयाँ नयाँ नगर प्रहरी छ, नयाँ नगर प्रहरीलाई अलिकति तपाईँहरू अनुभवी मान्छे हो, म ट्राफिक पुलिसमा 29 वर्ष बसेको हामी अनुभव छ, धेरै ठाउँमा घुमेको छ, त्यस कारण यसलाई पनि हामी ललितपुर नगर प्रहरीलाई पनि नमुनाको रूपमा बनाउनु पर्यो भनेर मलाई बोलाउनु भयो। मैले उहाँको कुरा काट्न सकेन, त्यही कारणदेखि म श्रावण भाद्र 15 गतेदेखि म यहाँ कार्यरत छु अहिले।
लामो समय हजुरले ट्राफिक प्रहरीमा बसेर एउटा इन्चार्जको रूपमा सेवा दिनुभयो।
हजुर,
ट्राफिक प्रहरीबाट अहिले ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखको रूपमा आउँदाखेरि काममा के कति भिन्नता छ?
यसमा त हेर्दाखेरि पहिला म ट्राफिक पुलिस, हामीले प्रहरीले जनताले हेर्ने चिज के छ भने नगर प्रहरी भनेको यो फुटपाथ प्रहरी भने किन फुटपाथ हटाउने काम गर्छ, तरकारी प्रहरी भन्नु रहेछ पहिला, तरकारी हटाउने काम। अनि नगर प्रहरीलाई मान्छेले हेर्ने दृष्टिकोण, प्रहरीले हेर्ने दृष्टिकोण पनि फरक छ। ऊ त प्रहरी नै होइन, यो थानु रहेछ। म पनि ट्राफिक पुलिस बन्दाखेरि अब लङखेलमा देखेको मैले नगर प्रहरी भन्दाखेरि त्यो फुटपाथ हटाउने काम, अनि त्यो गाडी लिएर आएपछि सबै भागान्तर हुन्छ नि, त्यो अब डोको ल्याउने ठेलागाडा चाहिँ भाग्छ। नगर प्रहरी भनेको चिज त त्यो मात्रै देखेको मैले। तर नगर प्रहरीमा आएपछि थाहा पाएँ मैले, नगर प्रहरीको काम त्यो मात्र होइन रहेछ हो। नगर प्रहरीको काम सबभन्दा मुख्य के छ भने मैले यसलाई हामी हातमै लेखेको छु, नगरवासीको सेवामा समर्पित भएर। नगरवासीको समस्या भनेको के हो? बासीको समर्पित उनको समस्याहरू ढल निकास खुलेन कि, उहाँको घरमा फोहोर भयो कि, उहाँको बाटो पिच भएन कि, अथवा रुख ढलेर ढल्न लाग्यो, रुख ढलेर त्यो तार रुख रोपेर तारमा बिजुलीको खम्बामा लाग्यो लाउन लाग्यो कि, होर्डिङ बोर्ड लगाएर छेक्यो कि, कसै आफ्नै घरमा घरको अगाडि कसैले नियम विपरीत टहरा बनायो कि, घर निर्माण गर्यो कि, यसो आफ्नै घर अगाडि फुटपाथ राखेर पसल राखेर घर जानु नहुने राख्यो कि, धेरै कुरामा समर्पित हुन्छ। त्यसले गर्दा हेर्दाखेरि नगर प्रहरीको काम केही जस्तो लाग्दैन, तर पनि वास्तविक ट्राफिक प्रहरी भन्दा पनि नगर प्रहरीमा आएपछि थाहा पाएँ कि यहाँ धेरै काम रहेछ, यहाँ धेरै मान्छेको। किन ट्राफिक पुलिस बस्दाखेरि ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण र त्यहाँनिर भिआइपीकोलाई सवारीमा हामी गर्छौँ भने यहाँ धेरै काम छ। यहाँ फोहोर मैलादेखि लिएर सबै छ नि यहाँ त। त्यसले गर्दाखेरि हामीले यो भनौँ तपाईँलाई भन्दाखेरि नगर प्रहरीलाई हेर्ने दृष्टिकोण मेरो पूर्व एआइजी साहबले के भन्नुभयो भने मलाई, ए हाछेथु त्यस्तो तिमी तपाईँ ट्राफिकमा बस्दाखेरि लामो समय बसेर राम्रो काम गरेको मान्छे नगर प्रहरीमा गएपछि त फेरि त्यो तल्लो स्तर जस्तो देखिन्छ, त्यो किन जान खोजेको भन्यो मलाई। अनि होइन सर, मलाई मेयरज्यूले बोलाउनु भएको छ, त्यसले गर्दाखेरि त्यहाँ गएपछि राम्रो काम गर्ने ऊ हुन्छ मलाई, म राम्रो काम गर्छु भने ल हुन्छ ल तपाईँलाई अब बढाइ पनि छ र राम्रो काम गर्नु। जुन ट्राफिक पुलिसमा तपाईँले नाम कमाउनु भयो, ट्राफिक पुलिसमा एउटा छाप पार्नुभयो, नगर प्रहरीमा गएर पनि त्यसै छाप लगाऊ है, त्यो खुसी लाग्छ भन्नुभयो मलाई। त्यो बेला दिमागमा म यहाँ आएँ, यहाँ आएपछि मलाई झसङ्ग भयो। अब त्यति 29-30 वर्ष काम गरेर प्रहरीमा काम गरेको अनुभवहरू यहाँको के हुने रहेछ भने नगरपालिकामा राजनीतिक दबाब बढी आउँदो रहेछ भन्छ। राजनीतिक दबाब सबैले हेप्ने, प्रहरीलाई प्रहरी जस्तो नठाने। तर म आएपछि एउटा के भयो भने मेयरज्यूले, हाम्रो चिरबाबु मेयरज्यूले के भन्नुभयो भने राम्रो काम गर्नु, कुनै दबाब दिन्न म, कुनै दबाब, तपाईँ राम्रो काम गर्नु, जनतालाई फाइदा हुने काम गर्नुहोस्, हामीबाट काङ्ग्रेस भन्नुहोस् कम्युनिस्ट भन्नु, कुनै पक्ष राजनीतिक पक्ष लिन्नौँ हामी, राम्रो काम गर्नु भने पुरै आदेश दिनुभयो, त्यो खुसी लाग्यो। अरू कुरा अनि मेयरज्यूले अनि युनिफर्म लाउनु भन्नुभयो मलाई, सर युनिफर्म त राम्रो भएन सर, त्यो युनिफर्म हेर्दाखेरि मान्छे नै त्यहीँ फुटपाथ हट्ने जस्तो लाग्छ मलाई सर, हामीले राम्रो युनिफर्म गराउनु भन्यो, ल चोइस गर्नु भन्यो, ठ्याक्कै युकेको जुन अहिले हाम्रो जुन यो स्ट्यान्डर्ड छ युके पुलिसको जस्तै मैले देखाइदिएँ र राम्रो भयो। अनि यस्तो ड्रेस नेपालमा कसैको छैन सर, हाम्रो मात्र हुन्छ सर भने मैले नगर प्रहरीको।
साँच्चीकै नै पनि त्यस्तै नै देखिन्छ हेर्दाखेरि, त्यो अलिकति स्ट्यान्डर्ड देखिन्छ, पहिलाको भन्दा केही स्ट्यान्डर्ड चाहिँ पक्कै पनि देखिन्छ यो ड्रेसमा। अलिकति हेर्दाखेरि पनि पहिला मान्छेहरूले पहिलाको कन्सेप्ट के थियो भन्दाखेरि खालि यो नगर त्यो नगर यो नगर त्यो नगर भनिराख्ने भएको भएर नामै नगर प्रहरी भएको भन्थ्यो होइन, तर अहिले चेन्ज भएको छ यो कुरा। किनभने मैले पनि देखिराख्दाखेरि नगर प्रहरीले जति जे गरेर पनि यो फुटपाथहरूबाट हटाउन खोज्दाखेरि, किनभने फुटपाथमा पनि उनीहरूको पनि नयाँ नयाँ टेक्निकमा फुटपाथहरू राख्न थाल्यो क्या मान्छेहरूले। पहिला ठेलामा राख्थे, पछि ठेलामा नराखिकन डोकोमा, पछि त्यो डोको पनि हटाउन थालेपछि झोला झोलामा यो 1 किलो स्याउ यो 1 किलो स्याउ भनेर त्यसरी पनि बिक्री हुन थाल्यो होइन। तर तपाईँले चाहिँ त्यो कुरालाई पनि राम्रो तरिकाले व्यवस्थित पार्नुभयो होइन, त्यो कुराको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। किनभने मान्छेहरू सबैजना पसल गरेर खान सक्दैनन्, फुटपाथमा गरेर जीविकोपार्जन परिवार पाल्नुपर्छ। यो सोच चाहिँ कहाँबाट आयो? बिहान र बेलुका मात्र एउटा निश्चित समयमा राख्न दियो भने चाहिँ यो कुरा समाधान हुन्छ भन्ने सोच।
एकदम राम्रो कुरा, धन्यवाद तपाईँलाई। अनि आइसकेपछि अब फुटपाथ हटाउने कुरा आयो।
मैले फुटपाथ हटाउनु हुन्न सर भने मैले, किन भन्दाखेरि किन भन्यो, हामीले कुमारीपाटी एरियामा 1 किलोमिटरसम्म ठुलो बस, माइक्रो बस अनि यो कारहरूलाई धनी मान्छेलाई पार गर्न दिने बिजी बाटोमा, अनि लङ्खेली अलिकति एरियामा फुटपाथ राख्न नदिने सर। हामी नगर प्रहरी महानगरपालिका भनेको जसो नगरवासीको प्रहरी हौँ हामी, धनी गरिबको मात्र होइन सर। त्यस कारण उनलाई व्यवस्थित गर्नुपर्छ भने कसरी गर्ने भने तरकारी बजारले बिहान 8 बजीसम्म मान्छे हिँड्नु नहुने राख्ने हो सर, दिउँसो बेलुका 6 बजेपछि 2 घन्टा राखिदिने हो। तर पनि मैले राख्दाखेरि त्यो मान्छे हेर्ने ठाउँलाई अप्ठ्यारो नपार्ने, मान्छे गाडी नचलाउने अप्ठ्यारो नपार्ने, त्यो गाडी पार्किङ पनि राखेको जुन छ नि लङ्खेलमा त्यो हटाएर त्यहाँ राख्न दिने सर। हामी धनी मान्छेलाई मात्रै हेर्ने होइन सर, गरिब मान्छेलाई हेर्नुपर्छ भनेपछि मेयरले राम्रो भन्नुभयो, त्यो अनुसार हामीले सुधार्यो, जसले गर्दाखेरि अहिले फुटपाथलाई हामी कसरी गरेको छौँ हामी। त्यो म आएपछि के भनेको छु भने कसैको फुटपाथलाई समातेर ल्याएर यहाँ थन्काउने होइन। 3 किलो गोबरा बेच्ने मान्छेलाई लछारछुच किन गर्ने हामीले? उसलाई के भन्नु भन्यो भने अबदेखि यहाँ यो राख्नु नहुने ठाउँमा नराख्नु होला र यो ठाउँ दिएर ठाउँ राख्नु दिने हो हामी। त्यस कारण हामीले तपाईँ हेर्नुहोस् त, कुपनोलदेखि कुमारीपाटीसम्म, त्यसपछि आएर यो हाम्रो उसम्म एकाउन्न कुनासम्म कुनै पसलमा पेटीमा तपाईँ फुटपाथ देख्नुहुन्न। निषेध क्षेत्र घोषणा गरेँ हामीले, त्यो ठाउँमा राम्रो भएको कारणले। अरू कुरा त्यहाँनिर मलङ बजार एरियामा भयो, लङ्खेल एरियामा भयो, त्यहाँ व्यवस्थितलाई टाइम तोकिदिएँ मैले, तपाईँ भने जस्तै बिहान र बेलुका तोकिदिएँ र मान्छे हिँड्नु जानुलाई समस्या नहुने गरी राखिदिएँ हामीले। जसले गर्दाखेरि पहिला के छ भने सबै ठाउँमा गाडीबाट पार गरेको छ, बिना फुटपाथ पसल राख्ने मान्छे त को छैन। त 3 किलो गोबरा बेच्ने मान्छेलाई हामी जुत्ता टाउजर बेच्ने मान्छेलाई हेर्ने कि नहेर्ने हामीले होइन। त्यस कारण त्यो चिज भएकोले त्यो राम्रो भएछ। त्यसले गर्दा फुटपाथका पसलमा बस्ने मान्छे र नगर प्रहरीको जुन पहिला दुश्मनी थियो अहिले छैन। हामी अहिले के गर्यो भने हामीले अब हामी नगर प्रहरी सबैले पहिला लट्ठी लिएर हिँड्छ, त्यो उठाउँछ है, त्यो कहाँ राखेको हटाऊ भनेर लट्ठी बोक्न पाउन्न हामी। हजुर नमस्ते, यो फुटपाथ त्यहाँ राख्नुहुन्न, उता राख्नुहोस् ल तपाईँले, त्यहाँ मान्छे पेटीमा राख्नुहुन्न, हस् भन्छ। पहिला के हुन्छ भने नगर प्रहरी पहिला ट्राफिक पुलिस र ड्राइभर जस्तै अहिले नगर प्रहरी र फुटपाथ त्यसै चेन्ज गरेँ मैले।
फुटपाथ त्यस्तै
होइन, हामी नगर प्रहरीको तपाईँको लागि आएको हो, तपाईँहरूको राम्रो काम गर्न लागेको, त्यहाँको सबभन्दा मुख्य तपाईँ बाटोमा हिँड्ने मान्छेलाई अप्ठ्यारो नहोस्, गाडी चलाउने अप्ठ्यारो नहोस्, तपाईँको व्यापार गर्नुहोस्, टाइम तोकेको छु टाइममा गर्नुहोस् भनेपछि त्यो अनुसार राम्रो भएको छ हामीलाई। अरू कुरा के गरेको छु भने हामीले तपाईँ देख्नु भएको छ नि बिजुलीको खम्बाहरूमा पनि तपाईँ यहीँ हेर्नुहोस्, अब अर्को ठाउँको नगरपालिका हेर्नुहोस्, तपाईँले पोलमा एउटा पनि तपाईँले टाँसेको देख्नुहुन्न। 9856वटा पोलमा हामीले 856वटा पोलमा मेयरज्यूले उद्घाटन गर्नुभयो, मेयरज्यूको निर्देशनअनुसार काम गरेको यो कुनै पोलमा पनि तपाईँ ब्यानर केही हुन्न।
9856।
बिजुलीको खम्बा अनि त्यसपछि आएर हाम्रो यो बत्तीको खम्बा जुन छ नि, बिजुलीको छुट्टै गरिदिएको छ, अनि टेलिफोनको खम्बाहरूमा पनि कुनै पनि टाँस्न पाउन्न।
तर साँच्चीकै पनि म आफै पनि यही सहरमा हुर्के बढेको, साँच्चीकै पनि देखिरहेको छु। किनभने पहिला त्यो पोलहरू पनि हामीलाई त्यति याद हुँदैन नि, तर पोलमा पनि त्यो थुप्रो प्याम्पलेट पोस्टरहरू टाँसेर त्यो अनेक थरी 15 दिनमा अङ्ग्रेजी भाषा सिकाइन्छ, फुकेर पाइल्स निको हुन्छ, यो यस्ता यस्ता विज्ञापनहरू क्या। तपाईँहरूलाई विदेश जान चाहनुहुन्छ, कामको सुवर्ण अवसर, त्यो पोलको तलदेखि माथिसम्म जहाँसम्म मान्छेको हात पुग्छ त्यो पोलै एकदम फोहोर देखिन्थ्यो क्या। त्यसमाथि पनि त्यो साना साना बोर्डहरू लगाइराखेका हुन्थे। त्यति मात्र हट्दा पनि सहर एकदमै सुन्दर देखेको छ। म पनि प्रत्यक्षदर्शी नै हो। अनि अघि तपाईँले भन्नुभएको जस्तो पहिला नगर प्रहरीहरू जहिले लट्ठी बोकेर थर्काउँदै तर्साउँदै, नगर प्रहरी भन्ने बित्तिकै मान्छेहरू त्यो फुटपाथको सामानहरू एकैचोटि उठ्ने, कुलेलाम ठोक्ने, त्यो एउटा दुश्मनी जस्तै थियो क्या। किनभने नगर प्रहरीले उनीहरूलाई थर्काउने अनि फुटपाथ व्यापारीले पनि नगर प्रहरीलाई मन नपराउने त्यस्तो थियो। तर अहिले चाहिँ हेर्दाखेरि हाँसी हाँसी म बजारतिर जाँदाखेरि पनि आइराख्नुहुन्छ कर्मचारीहरू, नगर प्रहरीहरू। त्यसपछि 6 बज्न लाग्यो है अब कतिखेर उठाउने हो भन्दै हाँसी हाँसी, पहिला चाहिँ परैदेखि लट्ठी लिएर लखेट्दै आउनुहुन्थ्यो, त्यो मैले पनि देखाएको छु। यो लट्ठी हटाउनुपर्छ भन्ने सोच कहाँबाट आयो हजुरलाई?
हामी नगर प्रहरी भनेको जनताको प्रहरी हौँ, प्रहरीलाई कुट्न आएको हामी होइन, प्रहरीले जनतालाई कुट्न आएको होइन। पहिले लट्ठी बोकेर के हुने रहेछ भने लट्ठी बोक्नुको अर्थ कि मलाई उसले त्यो फुटपाथ पसले मलाई एट्याक गर्छ, म सेफ्टीको लागि लट्ठी बोक्नु पऱ्यो, कि उसलाई दबाउनुलाई मैले कुट्नुपर्छ भावनाले। किनभने लट्ठी बोकेपछि हतियार हो, हतियार युज गरेपछि झगडा थाहा छ उनीहरूलाई। किनभने एक्लै नगर प्रहरीले कुट्छ पिट्छ पनि, धेरै त्यो कुट्ने भनेर त्यो चिज नकुट्ने, हामी किन कुट्ने त, सम्झाउने उसलाई, सम्झाएर हुन्छ भने किन नगर्ने भनेर हामीले हात जोडेर यो ठाउँमा राख्नु, यो ठाउँमा राख्नुपर्छ भने हात जोडेर हामी लट्ठी कुट्ने, पिट्ने, गाली गर्ने कुरा कोही नगर प्रहरीले तपाईँलाई भन्नुहोस्, कोही नगर प्रहरीले तपाईँभन्दा तलको शब्द बोल्न पाउन। हामीले फुटपाथ पसलाई पनि हजुर नमस्ते भन्नुपर्छ, तपाईँ भन्नुपर्छ, त किन भन्ने होला त्यो भाषा।
धनी गरिब बिच किन भेदभाव गर्ने?
कहिले पनि म नगर प्रहरीले, मेरो सबै नगर प्रहरीलाई के भनेको छु भने हामीले अबदेखि जनताहरूलाई फुटपाथ पसल होस् कि कार चालक होस् कि हामीले उहाँलाई तपाईँ भन्नु पर्यो। हामी के गर्छौँ भने कार चलाउने मान्छेलाई हजुर लाइसेन्स पाऊँ, हामीले नि रक्सी ट्राफिक बस्दाखेरि मैले अनुभव गरेको, रक्सी खाएर फिटान गरिआएको मान्छेलाई पनि हजुर लाइसेन्स पाऊँ नमस्ते भनेर गर्ने होइन। हामी त्यो फुटपाथ प्रहरीलाई के कमजोर ठानेर हामीले उसलाई के नगर्ने हामीलाई भनेर हामीले कोही ट्राफिक पुलिसले के नगर प्रहरीले फुटपाथ प्रहरीलाई फुटपाथ पसलमा राख्ने मान्छेलाई त तिमी त्यो मुख छाड्ने कुरा कुनै हुन्न। त्यस कारण हामीले उहाँको किन नगरेको भने पहिला उहाँहरूलाई गर्नुभन्दा पहिला आफू ठिक हुनुपर्छ। नगर प्रहरी राम्रो छ भन्नलाई पनि जनताले राम्रो भन्नु पऱ्यो नि पहिला, म राम्रो छ भनेर हुन्न। जनतालाई पहिला हामीले मान्यता गर्नु पऱ्यो, उहाँलाई आदर गर्नु पऱ्यो, उहाँलाई इज्जत दिनु पऱ्यो। उसलाई फुटपाथ पसललाई मात्रै हामीले दबाडेर हुन्न। कोही कोही पहिला पहिला आउँदाखेरि खुट्टाले हिर्काउने, त्यो पसलै किन राखेको भन्ने लट्ठीले उचाल्ने त्यो गरेर। त्यस कारण म कुनै हालतमा हामीले अब त्यो पसलवालालाई हामीले इज्जत दिनु पऱ्यो। फुटपाथ प्रहरी फुटपाथ राखेको पसल किन नहोस् अथवा गाडी चलाउने किन नहोस्, व्यवहार गर्नु पाउन्न।
हजुर
हामी सोच किन तर टाइसाइ ल्यायो भने ओहो नमस्ते हजुर नमस्ते भने फुटपाथ त किन यहाँ आएको भन्छ हामीले।
हजुर।
त्यो सोच त्यो चेन्ज गर्नुपर्छ हामी।
तर साँच्चीकै पनि परिवर्तन चाहिँ भएको छ।
के हो
सिटी पुलिस मात्र सिटी लिएर निस्किन्छ होइन, नामसँग पनि मिलाएको छ, सिटी मात्र बोकेर। मान्छेहरू परैबाट सिटी सुन्दै आइसकेपछि ल अब आइसक्यो भने आफै सतर्क हुन्छन् क्या, त्यो लट्ठी लिएर अगाडि गएर लट्ठी तेर्स्याउनै पर्दैन।
किन भन्दाखेरि हामी अहिले धेरै चेन्ज भएको छैन अहिले त। किन कुट्ने, किन पिट्ने, किन गाली गर्ने, किन सामान झिकाएर ल्याउने? के भन्छ सामान ल्याउने होइन, अब सामानलाई उसले राख्न नहुने काम जुन ठाउँमा हुन्न त्यो ठाउँमा राख्न नदिने काम मात्रै गर्ने नि। त्यो गरेपछि त्यहाँको फुटपाथ पसल पनि राम्रो भएको छ अहिले। त्यसपछि आएर रङ लाउने कुरामा हामी जुन पोल पोलमा छ नि 6 फिटको रङ हरियो रङ छ नि लगाएको छु नि हामीले, यो सबै नगर प्रहरीले गरेको मेयरज्यूको आदेशअनुसार यो हाम्रो ललितपुर महानगरपालिकालाई राम्रो बनाउनु पर्यो। हेर्दाखेरि त्यो हरियो किन बनाउँदाखेरि हरियो भएपछि आँखा राम्रो हुन्छ नि, रातो पहेँलो राख्दाखेरि रिस उठ्छ, हरियो राम्रो छ नि, मेयरज्यूको चोइस हो त्यो पनि। ल हरियो रङ लाउनु भने ल हस् म नगर प्रहरीलाई युज गर्छु भनेर उहाँ 9856वटा हामी पोलमा 6-6 फिटको पोलमा पोस्टर सबै निकाले। पहिला पानीले सबै निकालेपछि जुन छ नि पोस्टर दसौँ वर्ष पुरानो पोस्टर पनि सबै क्लियर गरेँ, राम्रो भयो। अनि रङ लगाइदिएँ। रङ लगाएपछि के हुँदो रहेछ भने मान्छेलाई हामीले के भन्नु 15,000सम्म जरिवाना हुन्छ। अब कुनै पोलमा कसैले पोस्टर टाँस्यो बोर्ड झुन्यायो भने 15,000सम्म जरिवाना हुन्छ।
पोस्टर टालेको देखेमा
अनि अर्को एउटा म पुरा हेरेँ अहिले, पुरा हेर्दाखेरि कहीँ पनि एउटा पोस्टर पनि पुरा त्यो ब्ल्याङ्क राखेको टाँसेको छैन। अनि सोचेँ मैले, ए राम्रो भएपछि त नटाँस्दो रहेछ है। दुईवटा चिज छ, एउटा नगर पहिले चोक चोकमा गली गलीमा गएर दुःख गरेको पनि थाहा भयो, ए बिचरा सफा गरेको, हाम्रो टोलमा आएको मान्छे सफा गरेर आफ्नो टोलमा सफा गरेपछि त उसले त हुने भयो नि। ए फोहोर पोजिटिभ।
टोलवासी पनि आफै सतर्क हुन्छन् त्यो कुरामा।
अस्ति एउटा ठाउँमा त्यो पोलमा त्यो गर्न जाँदाखेरि नगर प्रहरी त भर्खर देखेँ भन्यो। अनि किन भन्दाखेरि अब पहिला गलीमा कहीँ नभए पनि हो, गलीमा कहाँ जान्छ र त्यो गलीमा। त्यस कारण नगर प्रहरी एउटा त्यो काम गर्यो। अर्को कुरा तपाईँ हेर्नुभयो तार थियो नि, तार पहिला तारहरू त्यो टेलिफोनको तारहरू त झुनेर धेरै दुर्घटना भएको छ। म ट्राफिक पुलिस हुँदाखेरि धेरै त्यो मोटरसाइकल राति नदेख्ने, त्यो ट्रकले छुन्ने, ट्रक त्यो तार तल झर्ने, अनि मोटरसाइकलमा दुर्घटना धेरै मान्छे मृत्यु पनि भएको छ। त्यसले गर्दाखेरि तार व्यवस्था पनि मेयरज्यूको निर्देशअनुसार त्यो तार बाँध्ने काम पनि हामी मुख्य रोडमा ठाउँमा गरेका छौँ। अब हामीले के गरेका छौँ भने अब यो लकडाउन सक्नु सक्नु लाग्यो, अब हामी गली गलीमा पनि तार व्यवस्थापन गर्ने काम हामी गर्छौँ, जसले गर्दाखेरि राम्रो होस् तारको व्यवस्था गरेँ। अनि हाम्रो यो पोस्टरहरू राखेँ। अरू कुरा के हो भने म आउँदाखेरि यहाँ होर्डिङ बोर्ड टन्न रहेछ, जी पोल पोलमा घर घरमा सबैभन्दा मादक पदार्थ सेवनको धेरै रहेछ, अश्लील सामग्री भएको फोटो पनि देखाएको छु मैले। अनि मेयरज्यूलाई जाहेर गरेँ मैले, चिरबाबु सरलाई जाहेर गरेपछि ल हुन्छ हामीले अब होर्डिङ बोर्डलाई हामीले कोसीमा राखेको ठुलो खालकोलाई दुर्घटना नहुने खालको राम्रो हुने खालकोलाई हामीले जुन त्यहाँबाट दिएको चिजलाई राख्नु होला, अरू कुनै पनि नराख्नु आदेश भयो। सबै हामीले कति भने 48
48 ट्रक।
ट्रक होर्डिङ बोर्ड सबै निकालेर फालिदिएँ हामीले। किनभने मादक पदार्थ सेवन कालको 2074 सालमै हाम्रो 2072 सालमा सरकारले नै हाम्रो सर्वोच्च अदालतले निर्णय गरेको रहेछ, कुनै ललितपुर उपत्यकाभरिमा मादक पदार्थ सेवन होर्डिङ बोर्ड राख्न पाउन।
सबै होर्डिङ बोर्ड निकालेँ मैले, सबै महानगरपालिका सेवनको होर्डिङ बोर्ड कहीँ छैन अहिले। अनि त्यसै सानो बोर्डहरू सबै निकालेँ, आफ्नो पसलको बोर्ड राख्नु पाउँछ, तर न महानगरपालिकाको स्वीकृति लिएर गर्न पाउँछ, अरू चिज गर्न पाउन्न। त्यसले गर्दा होर्डिङ बोर्ड निकाले राम्रो भयो। त्यसपछि आएर तारको व्यवस्था गर्ने, रङ लगाइदिएँ, अनि कुनै फोहोर छ भने फोहोर उठाउने काम हामी गर्छौँ। त्यसै मठ मन्दिर जुन छ नि हाम्रो पार्टी पौवा पनि हामीले सफा गऱ्यौँ। हामीले कुनै बेलामा के हुन्छ नि, हप्ताको एकचोटि शनिबार हामीले पार्टी पौवामा त्यसरी घाँसहरू छ यो छ भने हामी निकालेर सफा गर्ने, हामीले हप्ताको एकचोटि 2 घन्टा नगरपालिका त्यो पनि काम गऱ्यो। अरू कुरा के गर्यो भने हामी तपाईँ कुनै ठाउँमा ढल जम्मा भयो भने हामीलाई फोन गर्नु भन्छ हामी। त्यो ढल सफा कसरी हुन्छ, त्यो ढल भयो हामीले गर्नुपर्ने नगरपालिका गर्नुपर्ने काम भयो भने हामी यहाँ कन्ट्याक्ट गर्छु, अथवा ढल निकालेर गर्नु भने ढल निकालेर कन्ट्याक्ट गर्छु। किनभने नगरवासीसँग उनीहरू किन हामी सम्पर्क छ भने उहाँहरूले कर तिरेको छ नि, नगरवासीहरूले नगर महानगरपालिकामा कर तिरेको छ, घरको कर, पसलको कर, होर्डिङ बोर्डको पसलको सबै तिरेको छ नि उहाँले।
सबै चिज तिरेको छ।
त्यो कर तिरेको भने उहाँलाई सुविधा पाउनुलाई हो। त्यसो उहाँलाई सुविधा चाहिने सबै के के छ, हामी नगर प्रहरी अगाडि बसेर हामी काम गर्छौँ नगर प्रहरी। त्यसले गर्दाखेरि के हुनेछ भने हामी टोल टोलमा चोक चोकमा एउटा टोली गठन गरेको छु मैले, कुनै ठाउँमा समस्या छ कि भनेर सोध्ने। हाम्रो इन्सपेक्टरको कमान्डमा, सुवर्ण अवालेको इन्सपेक्टरको कमान्डमा हामीले 4जना असै साहेब 2टा सिपाहीहरू राखेर हामीले टोल टोलमा जान्छ उसले। त्यो के के गर्छ भने कुनै ठाउँमा ढल भो भन आफ्नै अगाडि ढल फुटिरहेको छ भने त सफा गर्नु कसले त, हामी जाने सर के गर्नुपर्ने हामीले, ल म फोन गर्छु भनेर त्यो काम। अर्को 10वटा साइकल पनि हाम्रो मेयरज्यूबाट, हाम्रो साइकल सिटी छ मेयरज्यूको, 10वटा साइकल किनिदियो हामीलाई। मैले भने नगर प्रहरीले, हाम्रो नगर प्रहरीले साइकल लिएर पुरा घुम्छ अनि गस्ती जान्छ साइकलमा,
साइकलमा गस्ती जानुहुन्छ, किनभने पहिला पहिला चाहिँ नगर प्रहरी भन्ने बित्तिकै त्यही मैले पनि भने नि, धेरै जसोको अहिले पनि सोच त्यही नै छ, नगर प्रहरी भनेको फुटपाथबाट सामान उठाउने भन्ने मात्र सोच छ। तर त्यो त चेन्ज भएको छ अहिले। मैले गस्तीमा पनि हिँडेको देखिरहेको छु साइकलमा। तपाईँले अझ नयाँ नयाँ कुराहरू पनि थपिदिनु भयो। मलाई यो ढल सम्बन्धी कुराहरू अथवा यी कुराहरूको बारेमा पनि जानकारी थिएन। तपाईँले सुरुमा यहाँ नगर प्रहरी प्रमुख भएर जागिर खाँदाखेरि तपाईँले भन्नुभएको थियो 2 महिना समय दिनुहोस्, 2 महिनामा मैले राम्रो गर्न सकेँ भने म कन्टिन्यू गर्छु, सकिनँ भने म आफै छोडेर जान्छु भन्नुभएको थियो।
छोडेर जान्छु भने।
तर साँच्चीकै गरेर पनि देखाउनु भयो होइन, धेरै चिज गर्नुभयो। जस्तै तपाईँले गर्नुभएका कामहरू मध्येमा धेरै त थुप्रो भनिसक्नुभयो, यी बाहेकका क्या मान्छेहरूलाई जुन लागिरहेको छ यो फुटपाथमा सामान उठाउने बाहेक काम गर्दैन भन्ने, यी बाहेकका कामहरू के के गर्नुभएका छ हजुरले जनतालाई जानकारीको रूपमा?
हजुर यो बेला एकदमै राम्रो। अनि तपाईँले भने जस्तै म ललितपुर महानगरपालिकामा मलाई बोलाए पनि म स्वतः अगाडि बढ्छु कुरा। मेयरले भन्नुभयो ल हाछेथु साहब तपाईँ यहाँ काम गर्नु पऱ्यो भन्यो, हस् भन्यो। अनि त्यसको तत्कालीन प्रशासकीय प्रमुख प्रशासकीयज्यूले के भन्नुभयो भने तपाईँको कति पैसा लिनेछ करार लिँदाखेरि भन्यो। अनि मेयरज्यूलाई हेरेँ मैले, सर मेयरले बोलाउनु भयो मलाई, म पैसा नलिएकन म काम गर्छु। मेयरज्यू हाँस्नुभयो, किन भन्यो, म ट्राफिक पुलिस बस्दाखेरि म प्रहरी मेरो सरकारी यताबाट मेरो पेन्सन आउँछ सर, मेरो घर गृहस्थी पनि समस्या छैन, खाना लाउनलाई पुग्छ, श्रीमती उपसचिव हो, छोरीको बिहा भइसक्यो, छोरा स्कलरसिप पाएर जापानमा छ, म दुईवटा बुढाबुढी खानलाई हामीलाई पुग्छ पनि, श्रीमतीको आफै उपसचिव छ, ऊ तलब आउँछ सरकारी अफिसमा, मेरो पेन्सन आउँछ, मलाई पैसा नदिएकन यो ललितपुर महानगरपालिकामा गर्नुपर्ने सहयोग म निष्क्रिय रूपमा गर्न तयार छु सर। म जाहिर खान आएको होइन सर, यहाँ बोलाउनु भयो जाहिर त सकिसक्यो, अब यो नगरवासीलाई सेवा गर्न आएको, सहयोग गर्न आएको, पैसाले गर्ने होइन, म स्वतन्त्र गर्न सक्छु सर।
सेवा गर्न
म त्यहाँ बिहान आउँछु बेलुका जान्छु म भनेपछि अनि हाम्रो प्रमुख प्रशासकीय चाहिँ हाँस्नुभयो। आएपछि तपाईँलाई 10 to 5 लेख्नुभयो उहाँले, 10 बजीदेखि 5 बजीसम्म काम ड्युटी गर्ने, त्यसपछि बिदा सबै बिदा पाउँछ भन्नुभयो उहाँले। मैले सर हुन्न, म बिदा एक दिन पनि लिन्न, म जबसम्म यहाँ काम गर्छु तबसम्म म बिदा लिन्न,
यहाँ आइकन बिदा लिनु भएको छ कि छैन अहिलेसम्म?
त्यो छैन। जब म 2 दिन बिदा ल्याएको छु बिस्के जात्राको दिनमा ल्याएको छु, म शनिबार पनि आउँछु, डेली आउँछु म, किनभने म जागिर भए पो 10 to 5 हुन्छ, म काम गर्न आएको यहाँ, मलाई समय पनि तपाईँ समय पनि छैन, मलाई घरि पनि हेर्नेवाला छैन म।
बिस्केट जात्राको बेलामा सेवा
यति काम गर्नु बिहान 7 बजे म श्रीमतीले मलाई भात पकाइदिन्छ, त्यो उसमा डिक्कीमा लिएर आएर यहाँ हटकेसमा लिएर म राख्छु, 5 5:30 बजे पकाइदिन्छ श्रीमतीले, त्यो लिएर यहीँ खान्छु।
हजुरले कहिले बिदा लिनु हुँदैन, कहिलेकाहीँ झुकिनुहुन्छ कि हुँदैन? त्यो दिउँसो भइसकेपछि मात्र ए आज त शनिबार पो रहेछ जस्तो त्यस्तो हुन्छ कि हुँदैन?
मलाई बार त थाहा हुन्न, मलाई बार थाहा हुन कति बार त, अनि भित्र पाटोमा हेरेर बार के बार भनेर हेर्नुपर्छ मलाई।
ए आज त बिदा पो रहेछ जस्तो बार थाहा हुँदैन। हजुर,
किन भन्दाखेरि बिहान उठ्न साथ म युनिफर्म लगाएको छु मैले, बिहान उठ्ने एक्सर्साइज गरेँ अलिकति, 4 बजे उठेर म 6 बजे युनिफर्म लगाएर म निस्कि आइहाल्छु म। अनि बेलुका 8:30 बजे पुग्छु म घरमा, युनिफर्म खोल्छु सुत्छु म। म बिहान लगाउने बेलुका खोल्ने। त्यस कारण यो के हुने रहेछ भने म किन यसरी खटेको भन्दाखेरि एउटा यो नगरलाई, यो वासीहरू नगरवासीलाई के सहयोग गर्न पाउँछ भनेर भावना हो। अरू कुरा कमान्डर ल भनेको नमुना हुनुपर्छ।
साँच्चीकै नै नमुना नै हुनुभएको छ हजुर।
होइन, नमुना भयो भने म नमुना भयो भने मेरो तलको सिपाहीहरूलाई अझै इन्सपेक्टर साहबहरूले राम्रो काम गर्छ। म नि अब रक्सी खाएर हिँड्ने, घडी हेरेर घर 10 बजे आउने 5 बजे जाने भने चाहिँ जे पनि गर्न सक्छ नि। हामी नगर प्रहरी भनेको 24 घन्टा खट्ने मान्छे हामी हौँ। कुनै बेला जनताको सेवालाई कोही अब भयो न, हिजो जस्तै पानी पऱ्यो भने कुमारीपाटीमा पानी जम्छ, खोल्ने कुरा हामी जान्छौँ, हामी जान्छौँ। रेनकोट सबै रेनकोट दिएको छ अहिले सर, हाम्रो महानगरपालिकाले राम्रो ड्रेस पनि राम्रो दिनु भएको छ। त्यही कारण हामीले केही छैन। मेयरज्यूले के भन्नुभएको छ भने नगर प्रहरीलाई चाहिने सामान के छ त, ल सही पुरा गर्छु, त्यो सामानले युज गरेर जनतालाई राम्रो पार्ने काम गर्नुहोला, जनतालाई औँला उठाउने काम नगर्नुहोला भन्नुभएको कारणले हामीले के गरेको छौँ, नगर प्रहरीलाई के भनेको छु भने एउटा सबभन्दा मेयरज्यूलाई अस्ति भने मेरो नगर प्रहरीबाट, मेरो नगर प्रहरी मसँग मातहतका नगर प्रहरीहरूले 1 रुपियाँ पनि कहीँ लिएको थाहा भयो भने, एउटा स्याउ सिटीमा आप लिएर आयो भने, अथवा कुनै ट्राउजर सिटीमा त्यो फुटपाथ पसलमा माग्यो भने म जिम्मेवारी म छु सर, म जिम्मेवारी छु भने मैले हाम्रो सेवा निःशुल्क सेवा हो सर, यसमा कुनै पैसा लाग्दैन। हाम्रो जनताको सेवा निःशुल्क हो, हाम्रो सेवा बिक्रीमा छैन। हामी के गर्छौँ भने तलब पनि खाने अनि त्यो केही जनतासँग मिलेर नराम्रो काम गरेर पैसा लिएर खल्ने गरिरहेको छ,
जागिर खान निस्किनु र सेवा गर्न निस्किनुमा धेरै फरक।
फरक छ सर।
साँच्चीकै नै तपाईँसँग कुरा गर्दै गर्दा म आफैमा पनि एकदम राम्रो पोजिटिभ भाइबहरू आयो क्या। मेरो पनि जुन एउटा कन्सेप्ट थियो छोटो समयमा नै धेरै चेन्ज भयो क्या। देखे पनि हजुरबाट प्रत्यक्ष सुन्न पनि पाएँ मैले होइन। मैले आउँदै गर्दा हजुरको अफिस बाहिर देखेको थिएँ, महानगरीय प्रहरी निःशुल्क सेवामा समर्पित भनेर। साँच्चीकै नै निःशुल्क रूपमा सेवामा समर्पित भइरहेको देखिएको पनि छ। अनि हजुरले पहिला लामो समय ट्राफिकमा पनि काम गर्नुभयो नि त, 29 वर्ष सेवा गर्नुभयो। यहाँ आइसक्दाखेरि कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि मान्छेहरूले नियम मिचेको देख्दाखेरि गएर कारवाही गरौँ जस्तो लाग्छ कि लाग्दैन?
अनि तपाईँले भन्नुहोस् एकदम राम्रो, ट्राफिकमा बसेको कारणले गर्दा हामीले मेयरज्यूले के भन्नुभएको छ भने ल ट्राफिक व्यवस्थापन पनि गर्नु पऱ्यो भन्दाखेरि हामीले यहीँ पाटन ढोकामा वान वे गरेर नगर प्रहरीबाट, नगर प्रहरी र हाम्रो ट्राफिक पुलिस समन्वय गरेर महापालमा वान वे गरे हामीले। अहिले आएर हाम्रो प्रयाग पोखरीमा वान वे गरेका छौँ हामीले। विभिन्न खालमा हामीले यो मेयरज्यूको निर्देशअनुसार हामीले ट्राफिक पुलिसको समन्वय गरेर म ट्राफिक पुलिसमा बसेको कारणले गर्दा कहाँ जाम कसरी कम गर्ने, दुर्घटना कसरी कम गर्ने कुरा थाहा छ मलाई, अनुभव छ नि। फिलहाल नगर प्रहरी भनेको फुटपाथ प्रहरी नभइकन हामी ट्राफिक व्यवस्थापन पनि गर्न सक्छौँ भन्ने कुरा हामी चोक चोकमा टोल टोलमा ट्राफिक पुलिसले माग्यो भने हामी नगर प्रहरी पनि खटाउन सकिन्छ। किन भन्दाखेरि अस्ति यहाँ एक हप्ता हामीले ट्राफिकको हाट लाउने काम, सिटी बुझाउने काम, जाम खोल्ने काम, ललितपुर काठमाडौँ हाम्रो रामशाहपटबाट नै हाम्रो ट्राफिक पुलिस आएर ट्रेनिङ दिइसक्यो हामीले नगर प्रहरीलाई।
नगर प्रहरीलाई पनि
अब ट्रेनिङ दुईवटा अरू ट्रेनिङ पनि आउँछ। अब ट्रेनिङ नगर प्रहरी अस्ति यहाँ ड्युटी जाँदाखेरि यहाँको लोकल मान्छे सबै नेवारी मान्छे बस्ती, नेवारीको नजाने मान्छे 75% रहेछ नगर प्रहरीहरू। सच सम्झेँ मैले अस्ति के भन्नु बोलेको त्यहाँ बुढाबुढी हाम्रो आमा बुबाले त बुझ्दैन नि, त्यहाँ धेरै जसो छ नि त्यहाँभित्र मङ्गलबार एरियामा। अब अर्को हप्तादेखि हामीले नगर प्रहरीलाई पनि नेवारी भाषा सिकाउने, किन भन्दाखेरि जुन ठाउँमा हो त्यो भाषा सिक्नु पऱ्यो नि। म इन्डिया बसे पनि इन्डियन भाषा सिक्नु पऱ्यो, हामी अमेरिका गयो भने अमेरिकन अब इङ्ग्लिस भाषा सिक्नु पऱ्यो भने नेवारीको बस्ती भएको ठाउँमा नेवारी प्रहरी हामी सेवालाई आउने, उसले भाषा नबुझेर कसरी काम गर्न सक्ने त, बुझेन नि,
बुढाबुढीहरूलाई होइन, धेरैलाई गाह्रो हुन्छ, किनभने फर्स्ट ल्याङ्ग्वेज नेवार हुन्छ।
धेरै गाह्रो हुन्छ। त्यसले गर्दा हामी नगर प्रहरीले अब अर्को हप्तादेखि नेवारी भाषा सिकेर उसले पनि फिल्डमा पनि हाम्रो जुन नेवारी भाषाको जुन समूह छ उसलाई सहयोग गर्नलाई तत्पर छु।
धेर थोर नेवारी भाषा सिकियो भने पनि सहजीकरण हुन्छ। किनभने म बस्ने ठाउँतिर पनि धेरैजना हजुरबा हजुरआमा हुनुहुन्छ, नेपाली मजाले बोल्न जान्नु हुँदैन, बुझ्नु हुँदैन।
म बोल्नु चाहन्छु,
उहाँहरूलाई समस्या पर्दाखेरि त भाषाको कारणले गर्दाखेरि अर्को समस्या आइपर्छ, कुरा बुझाउन सकिँदैन।
समस्या पर्छ, समस्या हुन्छ।
एकदमै राम्रो लाग्यो हजुरको सबै कुराहरू क्या एकदम पोजिटिभ पोजिटिभ कुराहरू मात्र, चेन्जेसहरू सानो सानो कुरा तर चेन्जेस ठुलो आउने खालको कुराहरू
अनि हाम्रो नगर प्रहरीहरू पनि अहिले यसो यङ केटाहरू एकदम राम्रो काम गरिरहेको छ। म छक्क परेँ, पहिला उनीहरू सोच के छ भने हामी टाइम दिँदाखेरि हामी फुटपाथ प्रहरी मात्र हटाउने मात्र सोचेर आएको, तर यहाँ विभिन्न खालको म आएर देखेपछि यति नयाँ केटाकेटीहरू काम पढेलेखा छ सबै। पहिला नगर प्रहरी भनेपछि त्यो लेखपढ नगर्ने छ नि, त्योमा देख्छ। अहिले सबै बिए पास छ, आइए पास छ, यहाँ सबै 3+ पढेको सबै छ। यहाँ हेर्दाखेरि सबै पढेलेखा केटाकेटीहरू छ, जसले गर्दा काम गर्न पनि हौसला छ। उसले यति राम्रो काम गर्छ कि जे पनि काम गर्छ उहाँहरूले। यस्तो त्यसले गर्दाखेरि अलि हाम्रो महानगरपालिका पनि नगर प्रहरीको यो नयाँ केटाहरूले पुरानो केटाहरू पनि सबै राम्रो भएको कारणले गर्दा हामीले 82 जना नगर प्रहरी छ अहिले गएर गइदाखेरि राम्रो भएको छ अहिले। जसले गर्दाखेरि हामी अगाडि अब मैले प्लान के छ भने हामी मेयरजीले के भन्नुभएको छ, हाम्रो ललितपुर नगर प्रहरीहरू अरू नगर प्रहरीभन्दा एक नम्बर हुनुपर्छ काम, अनि उहाँको सेवा दिने पनि एक नम्बर हुनुपर्छ। यसलाई के गर्नुपर्छ म गर्छु भन्नुभएको छ। त्यसको लागि हामी एक नम्बर हुनलाई युनिफर्मदेखि लिएर व्यवहारदेखि लिएर हामी कारबाही गरेदेखि लिएर सबै हामी गरिरहेको छौँ। जसले गर्दाखेरि यहाँ जनताले पनि अहिले नगर प्रहरी देखायो भने नगर प्रहरी देखिसक्यो, उहाँले व्यवहार गर्ने कुराहरू उहाँले जनताको गर्ने काम हुन्छ। यहाँ वडा अध्यक्षहरू सबैले राम्रो भनेको छ, किनभने उहाँहरू वडा अध्यक्षज्यूहरू भयो, हाम्रो मेयर उपमेयरज्यूहरू भयो, उनीहरू के छ भने यो टोलमा यो मेरो ठाउँमा राम्रो गर्न आएको नि, बाटो राम्रो, जाम कम, सफासुग्घर गर्न आएको, त्यही कामलाई हामी हौसला हामी गरिरहेको छौँ। हामीले उहाँको कामलाई हामी सहयोग गरिरहेको छौँ। हामी त्यही कारण नगर प्रहरी अहिले तपाईँले भने जस्तै अहिले पहिलेको तुलनामा धेरै नै राम्रो भएको छ।
साँच्चीकै नै पनि तपाईँमा जोस पनि त्यत्तिकै छ। उमेर 55 भए पनि जोस अझै बचपनै छ, त्यत्तिकै जोसिलो हुनुहुन्छ तपाईँ होइन?
होइन, एकदम हो, एकदम उमेर 55 हो, 55 वर्ष, म 55 भइसक्यो, म छक्क पर्छु म पनि।
यो उमेर 55 भए पनि जोस त एकदम बचपन छ नि।
55 भएपछि एउटा के हुँदो रहेछ भने जोस त धेरै हुँदो रहेछ, त्यो पोजिटिभ थिङ्किङ हुन्छ, पोजिटिभ व्यवहार गर्नु, पोजिटिभ गर्नु पर्यो। अरू कुरा यो विभिन्न कुरा सोचेर राम्रो काम गर्ने सोचेपछि आफूले एज गरेको थाहा नपाउने रहेछ। ट्राफिक पनि धेरै तालिम गरेको कारणले गर्दा, पुलिसमा बस्दाखेरि धेरै अनुभव गरेको कारणले गर्दा मैले नगर प्रहरीमा काम कारबाही गर्नलाई सजिलो भएको छ।
यो कोरोनै हुँदा पनि हजुरहरू त सेवामा खटिराख्नु भएको थियो होइन? यो कोरोनाको समयमा काम गर्न कतिको गाह्रो भयो?
एक दिन बिना एकदम राम्रो कुरा सोध्नुभयो, धन्यवाद। कोरोना देखेपछि म आफै छक्क पर्छु। म ड्युटीमा बस्दा बस्दै म पनि कोरोना लागेको, मलाई पनि ड्युटीमा बस्दा बस्दै पनि थाहा छ कोरोना लाग्छ भनेर थाहा हुँदा हुँदै पनि म पनि 14 दिन कोरोना बसेर यहाँ फिल्डमा हुँदा हुँदै कोरोना भएर निको भएर आएको हो। दुईचोटि इन्जेक्सन लिइसकेकोले त हुन्न होला। कोरोना बस्दाखेरि हामीले म नगर प्रहरीलाई भनेको थियो, मलाई श्रीमतीले भनेको थियो एउटा, यसो कोरोना भएको ठाउँमा फिल्डमा जानुहुन्छ तपाईँ बिराली लिनुहुन्न भन्यो। हामी प्रहरी भनेको चिज अरूलाई सहयोग गर्ने हो। हामी प्रहरीमा जाहेर खाँदाखेरि पुलिसमा जाँदाखेरि अरूलाई बचाएर आफू मर्न पनि तयार भने हामी हौँ। म अरूलाई कोरोनाबाट बचाउने काम गर्छु, मलाई लागोस्, मलाई केही छैन। हामी प्रहरी भनेको त्यही हो नि, सेवा नै हो।
सेवा नै धर्म हो।
हामी प्रहरी अरू कर्मचारी र प्रहरीमा भेट्दा के छ भने ऊ आफू बस्ने पहिला अरूलाई बचाउने हो। हामी पहिला प्रहरी के हो भने अरूलाई बचाउने, आफू पहिला पछि बस्ने। त्यही कारणले हामी काम गरिरहेको छु। तपाईँलाई भन्नुभयो कोरोनाको जुन आएको बेलामा हामी सबै मान्छेलाई मास्क लाउनु पर्छ, मास्क वितरण गरिरहेको छौँ हामी निःशुल्क रूपमा। महानगरपालिकाको निर्देशनअनुसार त्यहाँ मेयर चिरबाबु महर्जन ल सबै को को मास्क नलाउने छ सबै ठाउँ चोकमा गएर साइकलमा म्याकिङ गरेर हामीले मास्क वितरण गरेर एक नम्बर होइन। दोस्रो नम्बरमा गाडी रोकेर पनि हामी गाडी जुन कार जुन पहिला चलाएको बेलामा अस्ति कार त्यो माइक्रो बसहरू चलाएर भित्रभित्र गएर पनि हामीले कोरोनाको जुन छ मास्क लाउने पनि गरिरहेको छौँ। दुई नम्बर। तिन नम्बर आएर हामी जो डेली हामी 3 टोली बनाएको छु मैले, 3 टोली म्याकिङ गरेर। तपाईँहरू बाहिर ननिस्कनु होला, इमर्जेन्सी पऱ्यो भने बाहिर निस्कनु होला, तर पनि मास्क लाउनु होला, अनि त्यो औषधि खानु होला, विभिन्न खालको जुन छ नि हामीले दिएको छ त्यो म्याकिङ गरेर हामी चोक चोकमा, टोल टोलमा, घर घरमा, छेउछेउमा गएर हामीले पुरा म्याकिङ गरिरहेको छौँ हामीले। अनि एम्बुलेन्स एउटा छ, केही पऱ्यो भने त्यो कोरोना भएको मान्छेले एम्बुलेन्स छुट्टै राखेको छ महानगरपालिकाले, उसलाई यति युज गरिरहेको छ कि उसले त्यो पनि गरिरहेको छ। त्यस कारण एउटा कोरोना भएको नि हाम्रो सबै मान्छे घर घरमा बसिरहेछ। हामी कोरोना बेलामा कोरोना कसरी नगर्ने भनेर उपचार गरिरहेको छु। अनि एउटा नरपरी पनि भन्छ, घर घरमा भन्छ कि बाफरे अरू सबै घरबाट निस्कनलाई गाह्रो मान्ने, कोरोना लाग्ला भनेर हामी फिल्डमा हामी त्यो कोरोना अरू जनतालाई फाइदा न, ललितपुर महानगरपालिकाको मान्छे होस् कि यो प्रयोग गर्ने मान्छे किन नहोस्, उसलाई कोरोना नहोस् भनेर हामीले त्यो डिस्टेन्स छुट्टै गर्ने कुरा, एउटा 3 फिटको भन्छ नि हामी 1-3 मिटरको डिस्टेन्स गर्ने कुराहरू, पसलहरूलाई हामीले राख्न नदिनु। अहिले पसल नजाए ग्याप राख्नु डोरी राखेर गरेका छौँ हामी।
त्यो डोरी राखेर ग्याप राखेर।
धेरै नै हामी प्रहरीसँग, यहाँको प्रहरीसँग समन्वय गरेर हामी कोरोनाको लागि पनि हामीले धेरै नै सहयोग गरेका छौँ।
त्यो तपाईँहरू फ्रन्ट लाइनमा बसेर जनचेतना फैलाउनु भयो, मास्कहरू वितरण गर्नुभयो, थुप्रो काम गर्नुभयो फिल्डमा, किनभने जनतासँग डाइरेक्ट काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर,
जनताहरूको कोअर्डिनेसन कस्तो थियो?
सत्य त्यही भने मैले पहिला नगर प्रहरीलाई हेर्ने दृष्टिकोण र अहिलेमा धेरै फरक देखेँ मैले। यति राम्रो व्यवहार गर्यो कि हामीलाई। अहिले नगर प्रहरी आएपछि पहिला म यहीँ स्टिल टावर अगाडि फुटपाथमा म पसलको डिक्की राखेर ग्यास राखेको थियो।
हजुर,
अनि म आएको दोस्रो दिनमा यहाँ इन्चार्ज 15 गते आएको, 16 गतेको दोस्रो दिनमा स्टिल टावर जावलाखेलको, ओहो भाइ नमस्ते भनेर हामी बिहा बहिनी लिएर गएँ। नमस्ते यो राख्नुहुन्न भने मैले, अनि नमस्ते फर्काएन मलाई। अनि यसरी ए भाइ तपाईँ त मैले ट्राफिक बस्दा कि देखेको होइन नि, हो सर भन्यो। अनि के नमस्ते नफर्काएको भने ऊ हाँसेर नमस्ते हटाउनु भन्दाखेरि पहिलो दिनमा है। अनि जो मान्छे जो नमस्ते नफर्काएको मान्छे, म ट्राफिक पुलिस हुँदाखेरि म गाडीमा मोटरसाइकल लिएर आउँदाखेरि ओ सिताराम सर भनेर टाढाबाट नमस्ते गर्ने मान्छे त्यही हो है, त्यही मान्छे हो। म ट्राफिक पुलिस बस्दाखेरि ओ सिताराम सर के छ हालखबर, म खाना आउने होइन भनेर बोल्ने मान्छे यो पेटीमा राखेको त्यो मोमो पसल भाँडो र त्यो ग्यास ल्याउँदाखेरि नमस्ते फर्काएन। अनि ट्वाल्ल पऱ्यो मलाई, ट्राफिकमा यति माने मान्छे, मैले भोलिपल्ट नर परेपछि किन नमानेको होला सोचेँ मैले। अनि मैले भने उहाँलाई तपाईँको गल्ती होइन रहेछ, हाम्रो नगर प्रहरीले गरेको कामहरू त्यो राम्रो नलागे तपाईँ नमस्ते नफर्काएको रहेछ। अब नमस्ते फर्काउने काम म गर्छु अब भने दिमागमा लाग्यो मलाई। जनताले नमस्ते फर्काउने काम के गर्ने त मैले भन्दाखेरि अब विभिन्न सोचेँ त्यो जुन काल त भयो नि, अब पहिला म चेन्ज हुनु पऱ्यो।
आफूमै चेन्जेस लिएर आउने हो,
उसले त कति रिस उठ्यो होला उसलाई, उसले पेटीमा राख्न नियममा नपाए पनि उसलाई पहिला समात्ने होला, झगडा गर्ने होला, के के गर्ने होला, त्यो अर्को कुरा हो त्यहाँनिर हो। त्यस कारण नगर प्रहरीको जुन ट्राफिक पुलिसको इज्जत छ, नगर प्रहरीको इज्जत नदेख्दाखेरि मलाई घरमा जाँदाखेरि लाज लाग्यो। हत्तेरिका हिजो मलाई नमस्ते ओ सिताराम सर टाढा ट्राफिक पुलिस हुँदाखेरि टाढाबाट नमस्ते गर्ने मान्छे नगर प्रहरी भएर आउँदाखेरि नमस्ते फरक नमस्ते गरेर नफर्काएपछि कस्तो होला मलाई। म श्रीमतीलाई पनि कुरा गरेँ मैले, के भयो म त यता नगर प्रहरी आएपछि बेइज्जती भयो क्या, म नमस्ते फर्काएन मलाई त। अब नमस्ते गर्ने पहिला नमस्ते गर्ने मान्छेले नमस्ते गर्ने नमस्ते नफर्काएपछि कस्तो होला मलाई भनेपछि श्रीमतीले होइन अब त्यो पहिला नगर प्रहरीले राम्रो काम नगरेर होला, राम्रो काम गर्नु भने श्रीमतीले भनेपछि अनि त्यसमा दिमागमा सोचेँ, बेलुका सोचेँ मैले अब राम्रो राम्रो काम के गर्ने भन्ने कुरामा सोचेर अनि अब आएर तपाईँले भनेपछि अब हामी फिल्डमा जाँदाखेरि कोरोनाको कुरामा जाँदाखेरि सबैले नमस्ते फर्काएपछि नमस्ते अब फर्काउने होइन, आफूले गर्नु आफै गर्न आउँछ अहिले त।
आफै गर्न थाल्छन् मान्छेहरूले। हजुर,
अहिले तपाईँ फुटपाथ प्रहरी त हेर्नुहोस् तपाईँ लगनखेलमा सबैले ओहो सिताराम सर ओहो भाइ भनेर सबै नगर प्रहरीलाई रेस्पेक्ट गर्छ। पहिला त्यहीँ तान गर्ने होइन।
ट्राफिक प्रहरीमा हुँदा पनि मापसे चेक गर्ने कन्सेप्ट लिएर आउने सुरुमा हजुरै हुनुहुन्थ्यो, क्यामेरा राख्ने कन्सेप्ट पनि हजुरै हुनुहुन्थ्यो। यस्तो यो दिमाग कहाँबाट आउँछ यो युनिक युनिक? किनभने नेपालमा कहीँ कतै यत्रो सारा नेपालमा नभएको चिजहरू होइन, जुन कन्सेप्टहरू छ एकदम राम्रो राम्रो कन्सेप्ट चाहिँ हजुरबाट आइरहेको छ क्या। हजुर घरमा पनि सायद कामकै बारेमा धेरै सोचेर के गर्न सकिन्छ भनेर यो 10 to 5 मात्र होइन 24 आवरै ड्युटीमा बस्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो ठिक कुरा हो। म जुन लगनताले गर्दाखेरि तपाईँहरूले मानेको हो, म राम्रो हुनेको कुरामा तपाईँको पत्रकारहरूबाट, पत्रकार जुन न्युज भेन न्युजहरूबाट नै हो, हामीले गरेको काम जनतालाई देखाउने काम हो। अनि म जहिले पनि के सोच्छु भने म यहाँबाट गएपछि बिहान 7 बजे आउँछु, बेलुका 8 बजे आउँछु, भोलि के गर्ने त, जनताले के चाहेको छ हामी नगर प्रहरीबाट त्यो सोच्छु। त्यही कारण अहिले तपाईँ ढुङ्गा हेर्नुहोस् न, तपाईँले हाम्रो यो ढुङ्गा पनि राखेर मोडेर ट्राफिक जनचेतना सम्बन्धी स्लोगान राखेको छु।
यो बिचमा डिभाइडरहरू भएको ठाउँमा
नयाँ चिज नेपालमा पहिलोपल्ट हो, 216वटा ढुङ्गामा हाम्रो खोलाबाट ल्याएर त्यहाँ लेखेर राखेको छौँ हामीले जनसेवाको जनचेतनाको लागि पनि। तर एउटा त्यो क्यामेरा के हुने रहेछ भने यो क्यामेरा पनि हामीले कहिले कुरा गर्दाखेरि त्यहाँनिर के फेला पऱ्यो भने हामीले भनेको चिज मात्रै उसले भन्नु रिपोर्ट गर्ने, अनि उसले भनेको गाली गरोस्, उसले नराम्रो व्यवहार गरेको केही थाहा नहुने। अनि क्यामेरा भएपछि सजिलो भयो नि मलाई त। अनि उसले क्यामेरा देखेपछि उसले झुट कुरा बोल्न सकेन हामीलाई। क्यामेरा बोक्ने मान्छेले पनि झुट कुरा बोल्न सकेन, रेकर्ड हुने भयो। त्यसले गर्दा क्यामेरा प्रयोग गरेको हो। त्यो क्यामेरा धेरै राम्रो छ, सबै नगर प्रहरीलाई हामीले दिइरहेको छौँ।
सानो क्यामेराले पनि चेन्जेस ठुलो आएको छ,
चेन्ज आउँछ। गल्ती गर्ने मान्छेले पनि हटपट क्यामेरा छ फोटो खिच्ला भिडियो खिच्ला भनेर डरले नभने भयो। अटोमेटिक रूपमा गर्न चाहेर पनि उसले गर्न नसक्ने भयो, क्यामेरा छ नि भनेर। क्यामेरा भनेको त यस्तो राम्रो चिज हो कि तपाईँले क्यामेरा छैन भने जे पनि बोल्छ मान्छेले। त्यो क्यामेरा अगाडि अगाडि भएपछि ए मेरो रेकर्ड हुन्छ है, प्रमाण प्रमाण प्रमाण, अहिलेको जमाना प्रमाण हो नि अहिले त।
कन्सियस हुन्छ मान्छे। हजुर,
त्यो प्रमाण भएको कारणले गर्दा यो क्यामेराले गर्दा हाम्रो नगर प्रहरीलाई राम्रो काम गर्न राम्रो भएछ।
मान्छेहरूले झुटो बोल्ने यताउता त्यो कुरा सवालै पैदा भएन, जे छ त्यही छ।
अब पहिला म पनि पहिला के गरेको छ नगर प्रहरीलाई पनि झुलेर आउँदाखेरि फुटपाथमा प्रहरीको मात्र गल्ती देखाउँछ, आफूले के के भनेको नभन्ने। अब मैले के गरेँ, क्यामेरा भिरेपछि त उसले बोलेको कुरा पनि सुने भयो, उसको भनेको कुरा आयो नि।
सुन्यो।
त्यसले गर्दाखेरि अब बोल्ने मान्छे पनि ठिक भयो, हामी नगर प्रहरी पनि ठिक भयो नि त।
अनि अहिले चाहिँ हाम्रो नगर प्रहरीहरू सबै भ्याक्सिनेटेड हुनुहुन्छ, सबै सुरक्षित।
सबै सुरक्षित छ हाम्रो।
अनि कोरोना कालमा कतिको गाह्रो भयो भएन, सबैसँग कोअर्डिनेट गरेर जनतासँग पनि कोअर्डिनेट गर्नु पर्यो, आफ्नो कर्मचारीहरूलाई पनि आत्मबल मनोबल बढाइदिनु पर्यो, किनभने कोरोनाले गर्दा त सबैजना त्रसित थिए। कसरी सबैलाई मोटिभेट गर्नुभयो, काउन्सिलिङको कुराहरू कसरी गर्नुभयो?
अहिले हामी त्यसमा 9-11 जना जति हामी कोरोनामा लाग्यो।
11 जना
एक हामी पनि फिल्डमा हेर्दा हेर्दै म पनि पऱ्यो। जब कोरोना लागेपछि एउटा के देखेँ भने म घरमा बसेँ, 101 ज्वरो आयो, न्युज आयो कोरोनाबाट मान्छे मऱ्यो भनेर, सत्सङ्ग हो मलाई त।
धुलीखेलमा
बाफ्रे म पनि मर्ने हो कि अब, डर लाग्यो। अब जनताको काम गर्दा गरी अलि मनमा लाग्यो ठिकै छ, अब के गरी कसरी बस्ने भन्ने कुरामा आयो। अनि जब हामीले कोरोनाबाट बस्ने कुराहरू मेरो नगर प्रहरीलाई के देखायो भने भाइ मास्क लाउनु होला तपाईँहरू, अनि भाफ लिनु होला, विभिन्न खालको टच नगर्नु होला, हातले छोएपछि नाकमा नछुनु होला। एउटा कुरा पन्जा नभए पनि त्यो हामीले हात साबुन धोए पनि राम्रो देख्दो रहेछ, 1 नम्बर। 2 नम्बर मास्क लाउनु होला, 3 नम्बर आएर नाकमा केही नछुनु होला। त्यति गरे पनि राम्रो हुँदो रहेछ, त्यो बस्न सकिन्छ। अरू अरू कोही मान्छेहरू बाहिरको मान्छेहरूले भनेको छु नि मैले, हामी आफ्नै घर परिवारमा मान्छे बाहिर निस्किन्छ, आफ्नै घर बुढाबुढी घरमा छ भने थाहा हुँदा हुने पनि ऊ बाहिर घुम्दै गएपछि यसले रोग त बुढाबुढीलाई तुरन्त सरिहाल्छ,
तुरुन्तै सर्छ,
सर्छ नि यसले त। त्यस कारण हामी मसँग पावर भए पनि बुढाबुढी आमा बुबाको पावर त कम हुन्छ। त्यसलाई के गरेको छु भने मैले हामी सकेसम्म आफूले गरेको कुराहरू घरमा आउँदाखेरि हातमुख धुने काम गर्नुहोला, मास्क वितरण गर्नुहोला। त्यसपछि आएर जुन साबुन पानीले जुन छ नि हामीले त्यो नगर प्रहरीलाई के मोटिभेट गरेको छु भने तपाईँहरू फिल्डमा त डराए पहिला उनीहरू सबै घरमा बसेपछि हामी किन फिल्डमा जाने भन्ने कुरा आयो नि। तर नगर प्रहरीलाई के भनेको छु भने हामी नगर प्रहरीको जनताको सुविधाको लागि आएको हो, जनताको लागि सुरक्षाको लागि आएको हो। हामी फिल्डमा गएर को गर्ने त अब ट्राफिक पुलिस हेर्नु नि त्यहाँ बसाएको छ, त्यहाँ कति मान्छे भक्तपुरको मान्छे कति गरिरहेको छ नि, त्यो कोरोना भएको लास बोकेर हिँडेको छ। हामी फिल्डमा किन डराउने? तपाईँको लागि बिमा गरिरहेको छ महानगरपालिकाले, 25,000 जुन छ नि बिमा पनि गरिरहेको छ, नमर्नु होला, तपाईँ सुरक्षित हुनुहोला, हामी कोही पनि मर्नेवाला छैन, राम्रो काम गर्नुहोला भने सोच राम्रो भयो भने पावर लिनु भनेपछि हुन्छ भने त्यो मोटिभेसन गरेपछि उनीहरू सबै पोजिटिभ हो। त्यसले गर्दा हाम्रो 11 भयो र निको भयो सबै, कोही त्यसबाट कोरोनाबाट मृत्यु भएको छैन, हामी नगर प्रहरी के कारणले भएको छैन, राम्रो भयो।
क्याजुअलिटी केही पनि भएन। त्यही फ्रन्ट लाइनमा बसेर काम गर्दाखेरि आफै पनि सङ्क्रमित हुनुभयो तपाईँ। सुरु सुरुमा फ्रन्टलाइनरलाई चाहिँ समाजमा एउटा विभेद गरिन्थ्यो, हजुरले कतिको फेस गर्नुभयो? जस्तै ए यो त कहाँ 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 गएर आउँछ, त्यसको घरको बाटो हिँड्न हुँदैन, त्यसको नजिक जानै हुँदैन भन्ने खालको जुन थुप्रोले विभेदहरू भेट्नु, थुप्रोलाई त्यस्तो विभेद गरियो, हजुर आफैले चाहिँ त्यस्तो विभेद फेस गर्नुभयो कि भएन टोलवासीहरूबाट?
अब मेरो घरमा बसेपछि मेरो घर वरिपरि तपाईँ एकदम राम्रो कुरा गर्नुभयो। हामी त सोच थाहा नभएर जुन पहिला गरे नि मान्छेले टोलै घरै छेकेर गर्ने कुराहरू, त्यो मोरल डाउन गर्ने कुराहरू, त्यसले गर्दाखेरि म पनि त्यसमा परेको छु। म पनि त्यो जुन मेरो घरमा आएपछि मेरो दाइ दिल्ली आउँछ भने तलबाट नै तारा, यहाँ म कोसँग दुई तला माथि छु, ऊ तलबाट तारा न फेसै नगर्ने गरी म अनुभव एउटा गरेँ। 2 नम्बर फोन गर्न साथ नै फोनमै कोरोना सल्लाह पनि डर, फोनमा ल फोन गरेको फोनमै ल छक्क पऱ्यो म, ए म कोरोना फोनबाट सरेन डराउँछ।
फोनबाटै पनि मान्छे डराउने।
कोरोना भएपछि उसले जुन कुरा गर्ने स्टाइल नि पुरा डर गर्ने भयो। अनि भयो। अनि अर्को कुरा घरमा अब बुढा श्रीमान श्रीमती मात्र हो, सामान त छैन, किन्नु पऱ्यो सबै सामान, त्यो समस्या हुँदो रहेछ मान्छेलाई है। त्यो एउटा समस्या देखेँ मैले। अरू कुरा अरू तपाईँले भने जस्तै बाहिरबाट हेर्ने दृष्टिकोण कोरोना लगाएपछि टाढाबाट भए पनि सर्ला भने डर हुँदैछ उसलाई, त्यो नभएको कुराहरू हामीले जनचेतनाको धेरै कमी छ त्यो कुरा। अनि मैले बसेपछि मेरो टोल मेरो घरमा त छेकेन अरूले, मेरो मुख्य ठाउँमा अरू घरमा त छेक्दाखेरि मलाई कस्तो कस्तो लाग्यो, त्यो घरमै छेकेर त्यो घर नै अब के यमराज बसेको जस्तो गरी, यमराज कोरोना भएको मान्छे बसेपछि यमराज है यो यसलाई बोल्नु पनि हुन्न, कुरा पनि गर्नुहुन्न भन्ने भावना।
त्यो घरतिर फर्केरै हेर्न हुँदैन भन्ने पनि मान्छेहरूको सोच थियो।
घरै कोरोना कोरोना यहाँ लेखाएको छ, कोरोना भएको बोर्ड राखेर कोरोना क्षेत्र घर भनेर लेखेर बदनाम गराएको थियो। त्योसँग मलाई त परेन, तर मलाई गर्ने जुन आउने मान्छेहरू कोही आएन। तर पनि यहाँबाट चिरबाबु महर्जनज्यूबाट एउटा पत्र पाएँ मैले, सुस्वास्थ्यको लागि भनेर। इन्द्र भन्ने सर हुनुहुन्छ, उहाँ घरसम्म आएर सुस्वास्थ्यको लागि भनेर लाग्दै लागेको बेलामा सुस्वास्थ्यको कामना गरेर जुन पत्र एउटा सही गरेर दिनुभयो, त्यो खुसी लाग्यो मलाई।
कोरोना लाग्दै गर्दा
त्यो मोरल हाई भयो। म 14 दिनमा होइन म निको भएर आएँ, अनि दुईवटा इन्जेक्सन लिएँ, अहिले ठिक छ, राम्रो छ। तर कोरोनाको जुन छ नि फ्रन्ट लाइनमा बस्दाखेरि म हिँड्दाखेरि म आफै परेको, मेरो 11 नगर प्रहरी पऱ्यो, तर पनि हामीलाई त्यो ऊ भएन। यतिका त्यो जनतालाई सुविधा सहयोग गर्नलाई हामी पऱ्यो भनेर भनेन हामीले, किनभने उहाँहरू हामीले गर्दाखेरि हजारौँ मान्छे कोरोनाबाट मुक्त बच्यो होला जस्तो लाग्छ मलाई।
10-11 जना बिरामी हुँदाखेरि हजारौँ मान्छेहरू बचेन त बिरामी हुनुबाट।
मान्छेलाई बचायो हामीले। यो महानगरपालिका एरियामा म्याकिङ गर्दा गर्दाखेरि हामी 11 त पऱ्यो, तर त्योभन्दा बढी हजारौँजना मान्छे, हजारभन्दा बढी मान्छेलाई कोरोनाबाट मुक्त गर्न पाए नगर प्रहरीबाट। त्यो खुसी लाग्छ। त्यसले गर्दा उहाँको खुसी भएपछि हामीलाई खुसी लाग्छ।
पहिला पहिला त फ्रन्टलाइनरहरूको एकदम हजुरले भने जस्तो मोरलै डाउन गर्ने गरी विभेद गरिन्थ्यो, त्यता हेर्नै हुँदैन। अझ तपाईँलाई त फोनबाटै पनि सर्च जस्तो गर्नुभयो भनेपछि कति मोरल डाउन भयो होला होइन?
पहिला त खतरा छैन, पहिला त मान्छेको, किनभने यो सरकारले पनि यसलाई जनचेतना पुगेन भन्छु म, चेतना नपुगेको नि। कुनै ठाउँमा गाडी बन्द गर्न साथ त्यो गर्न पनि नपाउने किन नभनेको त्यो बेलामा वडा अध्यक्ष आएर बन्द गर्न आएछ, वडा अध्यक्ष आएर बाटोमा पुलिस चुप्लाएर बसे कोरोना भएको भन्छ, त्यसलाई सुरक्षित कसरी गर्ने कुरामा थाहै नदिने। त्यसकारण हामीले सरकारले पनि मेरो विचारमा त्यो बेलामा सरकारले पनि जनचेतना फैलाउन नसकेको हो, त्यसलाई त्यो के गर्नुहुन्न भनेर नसकेको हो। गाउँ नै त तपाईँ हेर्नु न्युजमा आएछ नि, गाउँ नै बन्द भनेर गाउँमा बाहिर आउनु मान्छे नपाउने
त्यो हजुरले भने जस्तै पहिला त धेरै विभेद हुन्थ्यो होइन, त्यो फ्रन्टलाइनरमा काम गर्ने मान्छेहरू भन्ने बित्तिकै अरू मान्छे त्यसै डराउँथे क्या, तर अहिले त्यो धेरै चेन्जेस भएको छ। त्यही हजुरहरू जस्तै फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरूको सम्मानको खातिर चाहिँ हामीले यो लोकदृष्टि फ्रन्टलाइनर भन्ने कार्यक्रम सञ्चालनमा ल्याएका हौँ, ताकि मान्छेहरूलाई थाहा होस् तपाईँहरूले गरेको दुःख, किनभने अरूलाई सेवा गर्दा गर्दै आफू बिरामी पर्दाखेरिको त्यो दुःख, त्यो त एउटा भनौँ न अरूलाई सुरक्षित पार्दाखेरि आफू बिरामी हुनु परेको हो नि त, तर पनि मान्छेहरूले त्यो कुरा राम्ररी बुझेका छैनन् क्या।
बुझेको छ। ठिक हो।
त्यही कुराहरू चाहिँ मान्छेहरूलाई जानकारी दिउँ भनेर चाहिँ यस कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। र अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई?
सबभन्दा मुख्य तपाईँलाई र यो टिमलाई, लोकपटको टिमलाई म धन्यवाद दिन चाहन्छु म, किनभने यो तपाईँको मुख्य उद्देश्य नै यो कोरोनाको जुन महामारी छ यसलाई कसरी हामी सचेत हुने हो, कसरी यसलाई कम गर्ने हो, कसरी जनतालाई सचेतना गराउने कुरामा जुन गर्नुभयो, यसको लागि सबैलाई म तपाईँको यो लोकपट, यो तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु म। सर्वप्रथम त यो जुन कार्यक्रम छ अहिलेसम्म पहिलो कार्यक्रम देखेँ मैले, धेरै न्युजमा हेरेँ, तर पनि यो नयाँ यहाँसम्म आएर तपाईँहरूले जुन यो कोरोना भएको विषयमा गएर तपाईँले गर्नुभयो, यसमा किनभने तपाईँको एउटा शब्दले गर्दा कोरोनाबाट कोही मान्छे दुर्घटना नहोस्, कोही मृत्यु नहोस्, त्यो भन अब कोरोनाले गर्दाखेरि कति मान्छेको पैसा, लाखौँ पैसा खर्च गरे पनि मान्छे लास आस होइन लास लिएर घरमा त्यो पनि हेर्न नपाउने, त्यो दुखान्तक त जुन हामीले छ नि त्यो आर्मीबाट गाडी लिएर हेर्न नपाउने, आफ्नै आमा बुबा आफ्नै छोरा पनि त्यो जुन हेर्न नपाएको दृश्य हेरेपछि मन छ्याप छ्याप भएर आउँछ। जो जुन हेरेको आफ्नै आमालाई पनि दाग पनि दिन नपाउने, आफ्नै छोरा पनि हेर्न नपाउने यस्तो रोग आएको जुन छ त्यो रोगले गर्दा मान्छेलाई वितृष्णा, जिन्दगीमा दाग लाग्ने, छातीमा दाग लाग्ने एउटा काम भइरहेछ। त्यहाँ तपाईँको जुन यो पुगले गर्दा यसले के सोच्नु भने अब यो कोरोनाकोबाट हामी मुक्त हुनलाई हामीले एउटा कुरा नि हामी सचेत हुनु पर्यो। अनि हाम्रो भावहरू दिमागमा यसो छिछि दुरु जुन पहिला हामीलाई गराएको थियो, फोन गर्दाखेरि जुन गराएको थियो त्यो नहोस्। उनीहरू कोरोना बेला बस्ने उपाय गर्नु पऱ्यो हामी भने बस्ने के के छ भनेको भने तपाईँलाई जुन जुन तपाईँको न्युजमा धेरै आएको रहेछ, मेरो हेरेँ पनि मैले, त्यहाँ सबभन्दा मुख्य त हामी कोरोना भएको मान्छेलाई छिछि दुरु नगर्नु होला, ऊ पनि उसलाई सहयोग गर्ने भावना गर्नु होला, उसलाई मोरल हाई गर्ने काम गर्नु होला। मोरल हाई भयो भने उसलाई बच्न सकिन्छ। ल कोरोना लाग्यो होला, ल मर्ने भयो भनेपछि के हुन्छ त्यो मनोबल उच्च राख्ने काम गर्नु होला।
मनोबलै।
हामीले नसके पनि, आर्थिक अवस्था नसके पनि मोरल हामी सुझाव दिएर पनि उसलाई बचाउने काममा हामी लाग्नु पर्ला, जुन तपाईँले गर्नुभएको छ। यसको यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद कार्यक्रममा आइदिनु भयो। यो व्यस्तताको बावजुद पनि हजुरहरू जस्तो फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरूलाई भित्रैदेखि नमन र सलाम गर्दै आजको एपिसोड यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी आगामी एपिसोडहरूमा पनि फ्रन्ट लाइनमा बसेर हाम्रो सुरक्षाको लागि हाम्रो निमित्त काम गर्ने विशेष व्यक्तिहरूलाई लिएर हामी फेरि फेरि आउने नै छौँ। फ्रन्टलाइनरहरूलाई सम्मान गर्दै उहाँहरूसँग कुराकानी गर्दा गर्दै आज हामी सिताराम हाछेथुज्यूसँग कुराकानी गर्नको लागि ललितपुर महानगरपालिकामा आयौँ र हजुरहरूले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो एपिसोड कस्तो लाग्यो सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। Stay home, stay safe. धन्यवाद। जय नेपाल।